Hello everyone, good morning, सेवा नमस्कार, शुभ बिहानी, शुभ दिन। हजुरहरूको दिन चाहिँ शुभ नै बितोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोमा म उपस्थित भइसकेको छु हजुरहरूको सामु अनि डेली भ्लग लिएर। अनि स्वागत छ हजुरहरूलाई मेरो भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार सन्चै छौँ साथीहरू। अनि आज चाहिँ अब के भन्ने है, अब शीतल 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 हुन्छ। अनि बिहान चाहिँ अनि नानीहरू कोही पनि उठेको छैन कि, यतिखेर 6 बज्दैछ, कोही उठेको छैन। म चाहिँ अघि नै उठिसकेको। अनि एउटा भएको फेरि कहाँ एउटा भयो। अनि त्यो एउटा चाहिँ अनि यसरी मैले यो सयपत्री फुल फुल्दैन पनि नि त, त्यो केही न काम, अनि ठाउँ मात्रै ओगट्ने कि। अनि मैले चाहिँ अस्ति पनि अब यिनीहरूलाई हरियो चाहिन्छ भनेर मैले राखेको हो नि त, तिनीहरूलाई नमारी राखेको थिएँ। अनि अहिले चाहिँ एकदम हरियो दिँदैछु, हरियो माग्छ नि त बानी भएर। अनि त्यही नै हो साथीहरू, छिमेकीहरू पूजा गर्न थाल्यो, किन्टिङ किन्टिङ घन्टी बज्न थाल्यो। अनि त्यस्तै नै हो। अनि अब म चाहिँ आज चाहिँ अब के गर्ने कसो गर्ने, मेरो टाइटल र थम्बनेल हेरेर थोरै थोरै थाहा पाइसक्नु भएको छ होला। अनि आज चाहिँ म के गर्छु कसो गर्छु त्यो चाहिँ हजुरहरूलाई म देखाउने नै छु। आज मेरो देवर पनि उठेको छैन, आमालाई चाहिँ मैले खाजा दिइसकेको साथीहरू। बिहानै आमालाई चाहिँ उठाउँछु नि त, अब बुढाबुढी मान्छे होइन, अब जिउ दुख्छ, त्यही भएर म चाहिँ अनि अब गाह्रो हुन्छ नि त सुत्नलाई। अनि आमालाई चाहिँ 5 बजी उठाइराखेको हुन्छु। अब निदाइराखेको थियो भने चाहिँ म उठाउँदिनँ, कामहरू मेरो आफ्नो धुनमा गर्छु। अनि आमा उठेको थाहा पाएपछि चाहिँ म उठाइहाल्छु साथीहरू, त्यही नै हो। अनि म चाहिँ खाजा बिहानै पानी खाजा दिइसकेँ आमालाई। अब चाहिँ म अब घरको यहाँ तरकारीहरू यसो त्यसो गर्नु पऱ्यो नि त। अनि छोराछोरी अब भात पकाएर दिनुपर्ने हुन्छ बिहानै, त्यही नै हो साथीहरू। है त, हेर्दै जानु होला मेरो भिडियो चाहिँ है त। साथीहरू, म चाहिँ आज अचार बनाउँदैछु है, काक्राको अचार। अब मेरो फेस त देखिँदैन, यसो गर्दा मात्रै देखिने रहेछ। म चाहिँ काक्राको अचार बनाउँदैछु। मैले चाहिँ यहाँ आलु अनि काक्रा हालेको छु साथीहरू। अनि यहाँ चाहिँ मैले तेल खराएर अनि तेलमा चाहिँ मैले के भन्छ हौ त्यो भन्ने बेलामा त आउँदैन है साथीहरू, मेथी झालेको छु। अब यसलाई पनि म यसरी यसमै एड गर्छु। अनि यो चाहिँ तेल चाहिँ मैले यहाँ लाएँ। यो चाहिँ कलर राम्रो आउँछ नि त, यो लायो भने चाहिँ, बेसार लायो भने, अनि त्यतिकै लायो भने चाहिँ गनाउँछ नि त, तितो हुन्छ। अनि त्यही भएर म चाहिँ अब हामी चाहिँ सादा खान्छौँ, अजिनाहरू केही पनि हाल्दैनौँ। अनि नुन पनि मैले एड गरेँ साथीहरू। अब यहाँ छ मेरो छोप, यो चाहिँ तिल, सेतो तिलको छोप। यो चाहिँ अब तपाईँहरू चाहिँ अब आलसहरू छ भने आलसहरू पनि लाउँदा हुन्छ, तर हाम्रो चाहिँ यही थियो, मैले चाहिँ यही तिल बनाएँ। अनि यो चाहिँ कागती लेमन, अनि यहाँ चाहिँ डल्ले खोर्सानी र प्याज काटेको छु। अब लाम्चे भए त पड्काउँदा हुन्थ्यो, अनि डल्ले भएर म चाहिँ पड्काइनँ। अनि यसरी थोरै हालेँ। अनि यो मैले छोप पनि मिक्सरमा पिसेको होइन है साथीहरू, छोप पनि मैले उमै हालेको हो। यो के भन्छ सिलौटोमै। हाम्रो चाहिँ अब मिक्सरहरू चाहिँ बजारतिरै होला नि, कता घुम्दै होला कि छैन। अनि त्यही भएर है मैले चाहिँ यो चाहिँ अब कागती निचर्दैछु साथीहरू। अब आजको अचार खाने हो हामी चाहिँ बनाएर सादा। अब काक्राको सिजन छ अहिले, त्यही भएर काक्राकै अचार बनाउँदै गरेको। फेरि यो काक्रा चाहिँ पहाडको है, एकदम अर्ग्यानिक काक्रा, पहाडदेखि लिएर बनाएको। धनियाँ छैन, धनियाँ अब भए त धनियाँ पनि हाल्दा हुन्थ्यो। धनियाँ चाहिँ बजारतिरै माथि रोपेको पनि पानीले सबै मरिगयो कुटेर। अनि के गर्ने र, थियो नि छतमा रोपेको त, छरेको त, तर भएन कि। अनि यो चाहिँ अब म चाहिँ हातैले अब अलिअलि गोलगाल मोलमाल पार्नुपर्ने हुन्छ।
यस्तो भएको छ साथीहरू, एकदम मिठो खालको भएको छ। साथीहरू, मैले त गेडागुडी यहाँ रेडी बनाएको थिएँ, त्यो त बिर्सेछु नि त। अब यो पनि म एड गरेर बनाइसकेपछि देखाउँछु है। साथीहरू, यहाँ चाहिँ असार लागेको हो कि खै चैत वैशाख लागेको केही नै थाहा भएन कि यति गर्मी छ यतिखेर। अब 6 बज्न लागिसकेको छ। यस्तोतिर चाहिँ यस्तो छ, पहाडतिर चाहिँ यस्तो पुरै। अनि यहाँ भेरेटरतिर चाहिँ पुरा हुस्सु लागिरहेछ, तर यहाँ धरानमा चाहिँ अब त्यहाँदेखि यहाँ चाहिँ अब यस्तो हेर्नु नि, ए घाम यहाँ बाख्राहरू चरिराखेको छ साथीहरू। यसरी घाम छ, यो घामले गर्दा मकै नपाकी सुकिसक्यो कि यसरी यो छ नि। अब के भएको भन्नु, अब नपाकी नै सुकिसक्यो। यसरी घाम लागेको छ, खै पानी अघि पर्ला, कस्तो हावा हुन्डरी पानी आयो, पानी आउला जस्तो गर्यो, तर कहाँ गयो गयो कि आउँदैन पानी आउन आँट्यो, हावाले कहाँ पुऱ्याइदिन्छ। अनि फुलहरू पनि दैनिक दिन पानी लाउनु पर्ने हुन्छ है, फुल्दै गरेकोहरू पनि पानी नपरेर यस्तो सबै भएको छ। अनि म चाहिँ अब मेरो देवर यसरी डुल्छ है, कामै डुल्ने मात्रै हो नि त, डुल्ने मात्रै हो कि अब त्यही हो छ। अनि त्यही नै हो साथीहरू। अनि म चाहिँ आज अब बेलुकाको टाइम भइसकेको छ, त्यही भएर खाना पकाउँदैछु म, खानाहरू रेडी गर्दैछु। आज चाहिँ हाम्रो खाना अब यहाँ हामी चाहिँ सोयाबिन र के भन्छ त न्युटोला र आलु पकाउँदै गरेको। अब त्यसमै रस हाल्ने खाने। आलु चाहिँ अब यस्तो हुँदैछ। अनि साथीहरू, अब हामी चाहिँ जे छ त्यसैमा के रस हाल्ने, त्यस्तो छ कि जे अब मिठो होस् नमिठो होस् हाम्रो चाहिँ मतलबै छैन नि त। खासमा पाक्यो त्यसैमा रस हाल्यो खायो। अनि अब गर्मी छ, त्यही भएर म चाहिँ आज अब यतिखेर त खासै पकाउने बेला त अब 6 बजीतिर पकाउँदा नि हुन्थ्यो होला, तर धेरै गर्मी छ कि। अनि म चाहिँ 6 बज्न आँट्यो, अनि पकाएर बरु बाहिर एकछिन भए पनि शीतलमा बस्नु भनेर के साथीहरू। हो यो गर्मीले के गर्नेवाला छ हो थाहा छैन है त। ए मेरो चाहिँ अब आलु चाहिँ पाकेर साथीहरू यस्तो हुँदैछ है। आजको मेरो भिडियो चाहिँ यस्तै छ है। अब के गर्ने, कन्टेन्ट कहाँ गएर ल्याउने घरभित्रै भएपछि है। अनि त्यही हो, पकाएको नराम्रो पकाउन आउँछ जस्तो छ त्यस्तै कन्टेन्ट म चाहिँ बनाइराखेको हुन्छु है साथीहरू। यो अब के भन्ने र अब हजुरहरूलाई भनौँ भने पनि खै यो भिडियो देखेर पनि आफैलाई हाँस उठ्छ। अब चाहिँ मैले चाहिँ यस्तो बनाइसकेको छु। अब यो चाहिँ म रस हाल्छु, रस हालेर उम्लेपछि चाहिँ यो हाल्नुपर्ने हुन्छ, त्यो पनि म देखाउनेवाला छु। अब अलिअलि के भनेर अलिअलि बाहिर गएर भिडियो यसो बनाऊँ न भन्यो, गर्मी नै अत्तिकै यो अब के भन्नु अहिले त, कि मलाई मात्रै हो कि सबैलाई हो कि, तर यो धरानमा चाहिँ पानी परेको छैन नि त, त्यही भएर गर्मी चाहिँ धेरै नै छ। अनि त्यही नै, अनि त्यही भएर म चाहिँ बाहिर पनि जान पाएको पनि छुइनँ। फेरि मेरो घरको बिरामीहरूलाई अब एकजनाले चाहिँ पर्खिनु हुनैपर्छ नि त होइन, छोडेर जाने अवस्था पनि छैन नि त मेरो। त्यही भएर म चाहिँ अनि अब घरमै जे छ जस्तो छ त्यस्तै अब भिडियोहरू बनाएर लाउँछु साथीहरू। अनि अब अस्ति अस्ति म कहिले कहिले बजार जाँदा पनि एकजना चाहिँ घरमा चाहिँ मान्छे भएकै हुन्छ नि त। अब किनभने मेरो माइला देवरको अब डिप्रेसनको बिरामी छ, अब त्यही भएर अब आमा पनि हुनुहुन्छ। अब आमालाई पनि अब भरे डिप्रेसनको बिरामीले त अब के हुन्छ, भरे भोलि के हुन्छ भन्ने नै थाहा हुँदैन नि त, के गर्छ भन्ने नै। त्यही भएर चाहिँ मैले चाहिँ पर्खेर बस्नुपर्ने हुन्छ नि त। त्यही भएर मेरो भिडियोहरू पनि खै के भन्ने जस्तो छ त्यस्तैमा चाहिँ हालिदिन्छु। हजुरहरूले माया गर्नुभएको छ, यसैमा म चाहिँ खुसी छु है त हजुरहरू। ए मेरो चाहिँ अब उम्लिसकेको छ है हजुरहरू, म देखा यहाँ चाहिँ पुरा उम्लिँदैछ कि मेरो सब्जी चाहिँ। अब यहाँ चाहिँ म मस्यौरा लाएँ साथीहरू, यस्तो भयो। अनि अब चाहिँ मेरो तरकारी पनि पाक्यो। हामीलाई चाहिँ अब यस्तो तरकारी अनि काक्राको अचार अनि दहीसँग चाहिँ अब भात हुन्छ साथीहरू। त्यही नै हो, त्यही नै हो साथीहरू। आजको मेरो भिडियो पनि अब यस्तै नै है। म चाहिँ मेरो चाहिँ जहिले यस्तै नै हो भिडियोहरू पनि, अनि त्यही नै हो। अनि अब यतिन्जेलसम्म हेरेर मेरो भिडियोलाई हेरेर माया गरेर हजुरहरूले मलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै, नयाँ साथीहरू हुनुहुन्छ भने कमेन्ट छोड्नु नभुल्नुहोला। म पनि ढिलो चाँडो भए पनि फलो ब्याक गर्नेछु, किनभने मेरो एउटा मोबाइल छ, अनि त्यही भएर पालै पालो पालै पालो सबैको फलो गर्नेवाला छु अनि सबैलाई साथ दिने छु भन्दै आज चाहिँ मेरो भिडियो चाहिँ यहाँ बन्द गर्न चाहन्छु। अर्को भिडियो अब नयाँ दिन नयाँ भिडियो लिएर उपस्थित हुने नै छु। है त हजुरहरूलाई बाई बाई, गुड इभिनिङ।